देख्दा मलाई एउटा तिजको मिठो पुरानो गीतको याद आयो, त्यही भएर मैले आमालाई थोरै सुनाउन चाहन्छु। मेरो त हजुरआमा हुनुहुन्न है, सानैमा गुमाएँ मैले, र म एउटा सानो पुरानो गीत गाउन चाहन्छु आमाको लागि। सम्झना मनैमा रहिरह्यो, माइती देश बिरानो भइगयो। सम्झना मनैमा रहिरह्यो, माइती देश बिरानो भइगयो। पानी सेउलाले बारेको छोरीको कर्मै छ हारेको। घर पनि सेउलाले बारेको छोरीको कर्मै छ हारेको। छोरीको कर्मै छ हारेको। हस् त, धन्यवाद। आमासँग भेटेँ, निकै रमाइलो लाग्यो। म लोक तथा दोहोरी गायिका निर्मला खत्री सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा फेरि पनि नमस्कार गर्न चाहन्छु र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, म सिपी मिडिया मार्फत हो। म सिपी मिडिया मार्फत उपस्थित भइसकेको छु र नयाँ तथा पुराना लोकदोहोरी गीतहरू हाम्रो सिपी मिडिया मार्फत आइरहेको छ र सबैजना दाजुभाइ दिदीबहिनीले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र जहाँ रहनुहुन्छ हुनुहुन्छ स्वस्थ रहनु, व्यस्त रहनु, हस्त रहनु भन्न चाहन्छु। नमस्ते, हामी सिपी मिडिया मार्फत हो। अनि नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा रहनुहुने सम्पूर्णमा नमन गर्न चाहन्छु। र आज हामी सिपी मिडिया मार्फत आएका छौँ र आज म धेरै आफ्नो बारेमा कुरा गर्न चाहेन। म आज यस्तो व्यक्तिसँग लिएर जाँदैछु हजुरहरूलाई। म यस्तो व्यक्तिसँग कुरा गराउन गइरहेको छु हजुरहरूलाई। अब बाँकी धेरै त प्रशंसा नगरौँ है, उहाँसँगै बुझौँ न।
नमस्ते नमस्ते हजुर।
हजुरको नाम?
थापा हो,
हजुर।
बुर्तिवाङ बडियाट गाउँपालिका हो मेरो भेमगेठी हो घर है। अहिले चाहिँ हाल अब अङ्कल आन्टीको व्यवसाय काठमाडौँमा छ। अब अहिले म पनि अब यहाँ सहयोगी छु। अब हामी सबैको एउटै फ्यामिली हो। अब त्यस कारणले गर्दाखेरि अब हामी अहिले एउटै फ्यामिलीमा बसिराख्दाखेरि अब एउटा बिजनेस व्यवसाय लामो समयसम्म अङ्कलले सङ्घर्ष गर्नुभयो बाहिर, अनि अहिले आएर चाहिँ केही बिजनेस गरौँ न भन्ने हिसाबले यहाँ बिजनेस व्यवसाय गर्नुभयो। त्यसमा चाहिँ अब फुल सपोर्टिङ, म पनि होटल लाइनमा धेरै वर्ष भइसक्यो काम गरेको होइन। अब त्यस कारणले गर्दा यसमा साथ सपोर्ट म छँदैछु। अब म पनि अहिले विदेशमै जागिर गर्दाखेरि होटल लाइनमा धेरै लामो समय गर्दाखेरि केही अनुभव मसँग पनि भएको कारणले ठिकै छ गरौँ न, अब गरौँ भन्ने हिसाबले चाहिँ व्यवसायमा चाहिँ अगाडि बढेको छ। हेरौँ अब सबैजना देश विदेश भएको दाजुभाइ दिदीबहिनी तथा सबैले माया गरिदिनु होला, सबै आइदिनु होला भन्न चाहन्छु।
हजुरले विदेशमा कति सङ्घर्ष गर्नुभयो?
विदेशमा त बसियो 4-5 वर्ष, विदेशको नलेज पनि भयो कुकको। अनि म पहिला कुक काम गर्ने मेरो स्टार्टिङ भनेको इन्डियादेखि भएको, इन्डियादेखि नै म स्टार्ट गर्दा गर्दै विदेशमा पनि पुग्यो। विदेशमा पनि राम्रै आफूले चाहिँ सफलता हासिल गरियो होटल लाइनमा। अहिलेसम्म होटल लाइनमै छु म। अहिले म होटल लाइनमा 6-7 जनालाई काम लगाएर चाहिँ त्यहाँको चाहिँ एउटा भनौँ न हेड कुक जस्तै भएर म गरिराखेको छु। अहिले पनि केही समय म बाहिर नै हुन्छु, यहाँ अङ्कल आन्टी हुनुहुन्छ, अब त्यही हो।
अनि धेरै वर्ष विदेशमा बस्नुभयो, अनि विदेशमा बस्दा यसो बालापनको याद त आयो होला नि त हजुरलाई?
बालापनको याद त निकै आयो, सानोको याद आउँछ।
आयो होला नि त है धेरै।
हजुर हजुर एकदम बालापनको याद, साथीभाइसँग घाँ दाउरा गरेको, अब खेतबारीमा काम गरेको, अब याद त आइरहेको छ। याद आए पनि एउटा जिम्मेवारी भइसकेपछि निभाउनु पर्ने हिसाबले अहिले देश विदेशमा काम गर्नुपर्ने अवस्था हो। त्यति अब खासै चकचकै गरिएन, अब त्यही हो, गाउँतिर गाई बाख्रा चराउने, घाँस दाउरा गर्ने, साथीभाइसँग चाहिँ हाँसो रमाइलो गर्नेमै लगभग त्यसरी नै दिन बिताइयो। अब अलिकति 15-16 वर्षको उमेरसम्म त्यसरी बसियो। त्यसपछि अब विदेशतिर लाग्ने, इन्डियातिर लाग्ने, अब यही काम केही सिकौँ केही गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी हिँड्यो। अब अहिले नै ठिकै छ अहिलेसम्म सबै। अब साथीभाइ पनि कोही कता कोही कता हुनुहुन्छ। अहिले अब आफू यहाँसम्म आयो, साथीभाइ कहाँसम्म पुग्नु भएको त्यो कुराहरू अब त्यस्तै छ।
त्यही पनि बालापनले सताइरहेको छ है बालापन।
बालापनले सताइरहेको छ, त्यस्तै हो।
नमस्ते बहिनी, मेरो नाम कमला विष्ट तामाङ, मेरो बसाइ काठमाडौँमा, मेरो घर ललितपुर होइन।
हजुरको शुभ नाम? हजुर हजुर।
सानोतिनो व्यवसाय नै हो। यहाँ बसेको 20 वर्ष भयो होइन। अब ठिकै छ, सानोतिनो व्यवसाय गरेर बसेको छौँ होइन।
अनि यहाँको वातावरण, यहाँको मान्छेहरू है कस्तो लाग्छ हजुरलाई?
अब ठिकै लाग्छ, आफ्नो जन्मभूमि जस्तो चाहिँ छैन नै होइन। अब बस्दा बस्दा अहिले ठिकै लाग्छ, त्यस्तो लाग्दैन।
हजुर नमस्ते बहिनी, मेरो राधिका थापा हो।
हजुरको शुभ नाम?
घर मेरो माइती बागलुङ हो, हटिया, घर दैलेख हो। म बाख्रामा बसेको भयो 21 वर्ष भएर 22 लाग्यो। मैले त व्यवसाय केही गर्दिनँ, बाबु नानी पढ्छन्, बाबु बाहिर नानी बाहिर गइन्, बाबुले 10मा पढ्छिन्, म यहीँ बस्छु
हजुर।
बसी बसाइ
बसी बसी।
बसाइ छ, मतलब जिन्दगी एकदम रमाइलो छ है हजुरको।
हजुर त्यही, हजुर ठिक छ।
म चाहिँ गर्छु।
अनि यहाँको वातावरण,
यहाँ त यस्तै छन्, बागलुङको जस्तो उताको जस्तो हुँदैनन्।
अनि उहाँ ठाउँमा घर वातावरण नयाँ कि नयाँ हुन्छ।
हजुर
हजुर त अब यत्रो साल बसेर धेरै नलेज होला नि त यहाँ,
हो ठिक छ, बासिन्दा त यहीँको जस्तै लाग्छ, तर उहाँ बागलुङ पोखरा जस्तो हुँदैन यहाँ।
आफ्नो जन्मभूमि जस्तो हुँदैन।
आफ्नो जन्मभूमिमा भनेको उहीँ हो, उहीँ राम्रो लाग्छ।
अनि बालापनमा को याद त आउँछ होला नि।
ए बालापनको याद आउँछ नि, हामी त सबै साथीभाइ घाँस काट्न जाने शनिबार
बोल्ने भयो।
घाँस काट्न जाने, रमाइलो गर्ने शनिबारको दिन, गाई चराउने बाख्रा चराउने गर्थ्यौँ सानो सानोमा, त्यो याद आउँछ। साथीहरू त अहिले हुनुहुन्न, म मात्रै हो काठमाडौँ, सबै विदेश जानुभएको, मेरो साथीहरू सँगै पढेको, कोही पोखरा हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ।
सबभन्दा मिल्ने साथीको नाम
अनि सबभन्दा मिल्ने साथी
मेरो मिल्ने साथी कल्पना, यहाँको कल्पना, उहाँको मेरो पुतली भन्ने थिइन्, पुतली केसी, अहिले पोखरा बस्नुहुन्छ उहाँ। अहिले त फोनसोन छैन, यस्तै लाग्छ हो।
टाढा भए पनि।
सबभन्दा त मम्मी बाबा, दुईवटा दाई हुनुहुन्छ, भाउजू जापान, दाई जर्मन हुनुहुन्छ, मम्मी बाबा बाफल बस्नुहुन्छ, सबैको याद आउँछ। ठुली आमा मनमैजू, गाउँको याद त आउँछ धेरै, पोखरा बागलुङ घुम्न जानु मन लाग्छ तर जान भ्याइँदैन।
अनुसारको पनि चल्नु पर्यो।
हो 3 वर्ष अगाडि गएको थियौँ, 2 महिना बसेर आएको।
अब फेरि कहिले जाने त?
अब जान मन छ, अब भ्याइँदैन, बाबु स्कुल जानुपर्छ।
नानी बाबुको छुट्टी हुँदा अवश्य जानुहुन्छ होला भन्ने आशा छ है।
हजुर हो
अनि हजुरको टाढा हुनुहुँदो रहेछ साथी, फोन सम्पर्क रहेनछ है। अनि उहाँले यो भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद, नमस्ते भन्दिनँ।
सर हजुरलाई कस्तो लाग्छ, कन्ट्याक्टमा आयो हुन्थ्यो या नआए हुन्थ्यो?
हजुर
कन्ट्याक्टमा आयो हुन्थ्यो साथी?
हजुर, आए हुन्थ्यो, उनी आउँदिनन्,